सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू मेरो नमस्कार। सदा झैँ आज मैले कक्षा 10 को विज्ञान विषय अन्तर्गत केही श्रव्य दृश्य सामग्री तयार गर्न गइरहेको छु। आजको मेरो टपिक छ क्रोमोजोम र लिङ्ग निर्धारण, क्रोमोजोम एन्ड सेक्स डिटर्मिनेसन। सदा झैँ मैले आज यो टपिक्समा सानो टिचिङ मटेरियल तयार गर्दैछु। मैले नियमित रूपमा यस्ता विभिन्न सामग्रीहरू मेरो युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छु। म अहिले मेरो आफ्नै निवासमा रहेको छु र आजको टपिक्स अन्तर्गत हामी क्रोमोजोम र लिङ्ग निर्धारणसँग सम्बन्धित केही विषयवस्तुहरू यहाँ छलफल गर्नेछौँ र तपाईहरूले मेरो युट्युब च्यानललाई नियमित रूपले भिजिट गरिदिनुहोला। त्यसलाई सब्सक्राइब गर्न, छेउमा भएको बेल्ट बजाउन नभुल्नुहोला। र आजको टपिक्स अन्तर्गत क्रोमोजोम के हो त, क्रोमोजोम भनेको के हो, हामी त्यसको बारेमा छलफल गर्दैछौँ। क्रोमोजोम भनेको के हो विद्यार्थी भाइ बहिनीहरू? क्रोमोजोम यो हामीले कक्षा 6-7 कक्षातिर वनस्पति कोष र जन्तु कोषको बारेमा हामीले पढिसकेका छौँ। कोषभित्र न्युक्लियस हुन्छ, कोषको मुख्य भाग केन्द्रबिन्दु भनौँ त्यो न्युक्लियस हो र न्युक्लियसभित्र साना मसिना ट्यान्द्राहरू हुन्छन्। त्यस्ता ट्यान्द्राहरू अथवा त्यसलाई भनिन्छ क्रोमाटिडका रेसाहरू। यी क्रोमाटिडका रेसाहरू कोष विभाजन हुने क्रममा छोटो र मोटो देखिन्छ। ती छोटो र मोटो देखिने क्रोमाटिडका रेसाहरूलाई नै हामी क्रोमोजोम भन्छौँ। तर क्रोमाटिड भनेको के हो त? फेरि न्युक्लियसमा मसिना ट्यान्द्रा जालो हुन्छ, त्यसलाई क्रोमाटिड भनिन्छ। र यसको मुख्य काम न्युक्लियर के अरे क्रोमाटिडहरू मिलेर क्रोमोजोम बन्छ र क्रोमोजोमको मुख्य काम भनेको आमा बाबुमा भएको गुणहरू आफ्नो सन्ततिमा सार्ने काम गर्छ है। र यो डिएनए र प्रोटिन मिलेर बनेको हुन्छ। डिएनए र डिएनएका अणुहरू अथवा वंशाणुभित्र डिएनएका अणुहरू हुन्छन् र प्रोटिन मिलेर बनेको हुन्छ। त्यसरी हामीले आज यही क्रोमोजोमको बारेमा, यसका प्रकारहरूको बारेमा र लिङ्ग निर्धारण प्रक्रियाको बारेमा, क्रोमोजोमको डिसअर्डर भयो भने, क्रोमोजोमको सङ्ख्या घटबढ हुनुपर्ने भन्दा बढी भयो अथवा कम भयो भने आउने विभिन्न प्रकारका समस्याहरूको बारेमा यहाँ छलफल गर्नेछौँ। हाम्रो आजको मुख्य विषयवस्तु नै यिनै रहेका छन्। म सेयर गरेर तपाईहरूलाई यसको बारेमा केही कुराहरू छलफल गराउने छु। र विद्यार्थी भाइ बहिनीहरू, सोमाटिक कोष डिप्लोइड क्रोमोजोमले बनेको हुन्छ। साधारणतया जन्तु र वनस्पति कोष सोमाटिक कोषले बनेको हुन्छ, यो डिप्लोइड क्रोमोजोमले बनेको हुन्छ। डिप्लोइड क्रोमोजोम भनेको 2n। हामी डिप्लोइड र हाप्लोइड भन्ने दुईवटा शब्दहरू यहाँनिर प्रयोग हुन्छ। हाप्लोइड क्रोमोजोम भनेको आधा क्रोमोजोम, डिप्लोइड क्रोमोजोम भनेको पुरा क्रोमोजोम। रिप्रोडक्टिभ सेलहरूमा, गर्भाधान हुने सेलहरूमा अथवा ग्यामेटमा हाप्लोइड क्रोमोजोम हुन्छ, आधा क्रोमोजोम हुन्छ, यान नम्बर अफ क्रोमोजोम हुन्छ। आमाबाट यान नम्बर अफ क्रोमोजोम, बाबाबाट यान नम्बर अफ क्रोमोजोम मिलेर डिप्लोइड क्रोमोजोम, सोमाटिक सेलमा डिप्लोइड क्रोमोजोम रहेका हुन्छन्। यसरी कोष विभाजन हुँदा क्रोमाटिड भनेको मैले अघि नै भनिसकेँ, न्युक्लियसभित्र भएका मसिना ट्यान्द्राहरू लाई क्रोमाटिड भनिन्छ। यी क्रोमाटिडहरू कोष विभाजन हुँदा मोटो हुन्छ र स्पष्ट देखिने खालको हुन्छ, त्यसलाई हामी क्रोमोजोम भन्छौँ। मैले अघि नै भनिसकेको छु, क्रोमोजोम डिएनएका अणु र प्रोटिनले बनेको हुन्छ। प्रत्येक क्रोमोजोममा तपाईँले यहाँ चित्र देख्नु भएको छ, अहिले पछाडि पनि देख्नुहुन्छ, प्रत्येक क्रोमोजोमको बिचमा मसिनो क्रोमाटिडहरू जोड्ने एउटा गाँठो हुन्छ, त्यसलाई सेन्ट्रोमियर भनिन्छ। यहाँनिर वंशाणु भनेको के हो त, त्यो कुरा पनि हामी पढ्नुपर्ने हुन्छ। वंशाणुगत गुण एक वंशबाट अर्को वंशमा सार्ने एकाइ नै वंशाणु हो र वंशाणुमा डिएनएका अणुहरू हुन्छन्। हामीले यति कुरा जान्नुपर्छ। क्रोमोजोमको मुख्य काम भनेकै वंशानुगत गुण सार्ने हो र वंशानुगत गुण सार्ने क्रममा यसले लैङ्गिक रोगहरू पनि सार्ने गर्छ। त्यसको लैङ्गिक रोगको बारेमा पनि हामी यहाँ छलफल गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी टपिक्सतिरै जाउँ। क्रोमोजोम लिङ्ग निर्धारण। एक वंशबाट अर्को वंशमा गुण सार्ने काम क्रोमोजोमको माध्यमबाट भइरहेको हुन्छ। क्रोमोजोम थुप्रै वंशाणु मिली बनेको हुन्छ भने प्रत्येक वंशाणुमा डिएनएका अणु हुन्छ। डिएनए भनेको हामी कक्षा 9 मा पनि पढिसकेका छौँ, डिएनए र आरएनए। डिएनए भनेको डिअक्सी राइबो न्युक्लिक एसिड, यसको पुरा रूप डिअक्सी राइबो न्युक्लिक एसिड हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। आरएनए राइबो न्युक्लिक एसिड भनेको फेरि आरएनए। यिनै वंशाणुले वंशानुगत गुण एक वंशबाट अर्को वंशमा अथवा सन्ततिहरूमा गुणहरू सार्ने गर्छ। यसले गर्दा सजीवहरूमा निश्चित गुणहरू रहिरहन्छ। यसरी वंशानुगत स्थिरता कायम आउँछ। यसर्थ जन्तु र वनस्पतिका गुणहरूको निर्धारण क्रोमोजोमले गर्छ। क्रोमोजोमले शारीरिक गुणहरू सार्नुको साथै हेमोफेलिया जस्ता लैङ्गिक रोगहरू पनि सार्छ। हेमोफेलिया भनेको एउटा पुरुषलाई मात्र लाग्ने लैङ्गिक रोग हो। यहाँ लैङ्गिक रोग भन्नाले के बुझिन्छ भने कुनै एउटा लिङ्गलाई लाग्ने रोग, पुरुषलाई मात्र लाग्ने रोग अथवा महिलालाई मात्रै लाग्ने रोग लैङ्गिक रोग हो। र जस्तो हेमोफेलिया एउटा लैङ्गिक रोग हो। हेमोफेलिया भनेको कुनै ठाउँमा चोटपटक लाग्यो भने, जस्तो घाउ काट्यो भने अथवा कुनै ठाउँमा चोटपटक लाग्यो भने त्यहाँबाट निरन्तर रूपमा रगत बगिरहनु, त्यहाँ फाइब्रोजिनको अभाव हुनु अथवा रगत जम्न नसक्नु, शरीरबाट रगत निरन्तर बग्नु हेमोफेलिया हो। यो पुरुषलाई मात्र लाग्ने रोग हो। जस्तै तालु खुइलने रोग पनि एउटा चाहिँ लैङ्गिक रोग हो, त्यो पुरुषलाई मात्र लाग्छ भने ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर महिलालाई मात्रै लाग्ने लैङ्गिक रोग हो। यी लैङ्गिक रोगहरू भनेको एउटा मात्रै लिङ्गमा देखा पर्ने रोग हो। यो पनि क्रोमोजोमबाट नै सर्ने गर्छ। हामी क्रोमोजोमको यहाँ एउटा चित्र देखाएको छु मैले। यो दुईटा हाँगाहरू जस्ता यिनीहरू क्रोमाटिडहरू हुन्। यी न्युक्लियसभित्र जालो जस्तो देखिन्छ, त्यान्द्राहरू परालको त्यान्द्रा जस्तो देखिन्छ, त्यो क्रोमाटिड हो भने क्रोमाटिडहरूलाई बिचमा एउटा गाँठोले जोडेको छ, त्यसलाई सेन्ट्रोमियर भनिन्छ र सेन्ट्रोमियरले क्रोमाटिडहरू जोडेर एउटा सिङ्गो क्रोमोजोम बनेको छ। यो क्रोमोजोम कोष विभाजन हुँदाखेरि छोटो, मोटो र प्रस्थ देखिने हुन्छ। हामी क्रोमोजोमकै बारेमा यहाँनिर तपाईँलाई नोटको लागि सजिलो होस् भनेर केही कुराहरू यहाँ मैले पावर पोइन्ट तयार गरेको छु। प्रत्येक कोषको न्युक्लियसमा मसिना त्यान्द्राको जालो हुन्छ, त्यसलाई क्रोमाटिड रेटिकुलम भनिन्छ। कोष विभाजन हुने क्रममा क्रोमाटिड रेसाहरू रिबन जस्तो मोटो र प्रस्थसँग देखिन्छ, जसलाई क्रोमोजोम भनिन्छ। क्रोमोजोमको परिभाषा यहाँनिर छ। प्रत्येक क्रोमोजोम डिएनएका अणु अथवा वंशाणुभित्र डिएनएका अणुहरू हुन्छ र प्रोटिन मिलेर बनेको हुन्छ। प्रत्येक क्रोमोजोममा गाँठो हुन्छ, अघि हामी चित्र देखिसकेका छौँ, जसलाई सेन्ट्रोमियर भनिन्छ। यसलाई काइनेटोकोर पनि भनिन्छ, सेन्ट्रोमियरलाई काइनेटोकोर पनि भनिन्छ। तपाईँले चित्र देख्नुहुन्छ, बिचमा एउटा गाँठो जस्तो छ, त्यसलाई काइनेटोकोर अथवा सेन्ट्रोमियर भनिन्छ। प्रत्येक कोषको न्युक्लियसमा मसिना त्यान्द्रा हुन्छ, त्यसलाई क्रोमाटिड भनिन्छ। कोष विभाजनको क्रममा क्रोमाटिडका रेसा रिबन जस्तो मोटो र प्रस्थ देखिन्छ, जसलाई क्रोमोजोम भनिन्छ। यो क्रोमोजोम डिएनएका अणु र प्रोटिन मिलेर बनेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु पनि हो। यस पाठबाट पनि तपाईँको परीक्षामा विभिन्न प्रकारका प्रश्नहरू सोध्ने गर्छ। त्यसैले हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। र मैले यस्ता धेरै विषयवस्तुहरू मेरो युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छु। कक्षा 9 र 10 का इङ्ग्लिस र नेपाली मिडियम दुवै मिडियम माध्यममा अध्ययनरत विद्यार्थी भाइ बहिनीका लागि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू त्यहाँ अपलोड गरिरहेको छु र म नियमित रूपले गर्नेछु। क्रोमोजोममा हुने सेन्ट्रोमियरको स्थानको आधारमा अब हामी क्रोमोजोमका केही प्रकारहरूको बारेमा यहाँ छलफल गर्नेछौँ। सेन्ट्रोमियरको स्थानको आधारमा क्रोमोजोमलाई चार भागमा विभाजन गरिएको छ। हजुरले चित्रमा प्रष्ट देख्न सक्नुहुन्छ। यो बीचको भाग सेन्ट्रोमियर हो विद्यार्थी भाइ बहिनीहरू। यहाँ बीचमा हजुरले सेन्ट्रोमियर देख्नु भएको छ। सेन्ट्रोमियर बीचमा छ त्यसलाई मेटासेन्ट्रिक भनिन्छ। सेन्ट्रोमियर बीचभन्दा केही माथि छ त्यसलाई सब मेटासेन्ट्रिक क्रोमोजोम भनिन्छ। सेन्ट्रोमियर माथि छेउनेर छ त्यसलाई एक्रोसेन्ट्रिक भनिन्छ भने सेन्ट्रोमियर तपाईँको टुप्पामा छ, छेउमा छ त्यसलाई टेलोसेन्ट्रिक क्रोमोजोम भनिन्छ। यो सेन्ट्रोमियरको आधारमा क्रोमोजोमको विभाजन हो। र विद्यार्थी भाइ बहिनीहरूले यसलाई हेरेर पनि सेन्ट्रोमियर यो चित्र हेरिसकेपछि पनि मेटासेन्ट्रिक भनेको के हो, सब मेटासेन्ट्रिक भनेको के हो, एक्रोसेन्ट्रिक भनेको के हो, टेलोसेन्ट्रिक भनेको के हो, यी कुराहरू हजुरले प्रष्टसँग छुट्याउन भन्न सक्नुहुन्छ। क्रोमोजोम विद्यार्थी भाइ बहिनीहरू, हामीले क्रोमोजोम सेन्ट्रोमियर कहाँनिर हुन्छ त? क्रोमोजोममा सेन्ट्रोमियर भनेको बिचको गाँठो हो। त्यो गाँठो कहाँनिर हुन्छ त्यसको आधारमा क्रोमोजोमलाई विभिन्न भागमा विभाजन गरिएको छ। एउटा हो सेन्ट्रोमियरको स्थानको आधारमा मेटासेन्ट्रिक। मेटासेन्ट्रिक भनेको सेन्ट्रोमियर बिचमा भएको क्रोमोजोम लाई मेटासेन्ट्रिक क्रोमोजोम भनिन्छ। सब मेटासेन्ट्रिक, सेन्ट्रोमियर यसरी बिचमा छ भने यसलाई के भनिन्छ? मेटासेन्ट्रिक भनिन्छ। केही माथि छ, यसरी केही माथि छ भने यसलाई यसका हाँगाहरू, गाँठाहरू, यसका आर्म्सहरू, माथिल्ला आर्म्सहरू छोटा छन्, सेन्ट्रोमियरभन्दा माथि छोटो छ, सेन्ट्रोमियरभन्दा तल अलिकति लामो छ भने त्यसलाई सब मेटासेन्ट्रिक भनिन्छ। यसरी केही छेउमा सेन्ट्रोमियर छेउनेर एकदमै छेउमा छैन तर छेउको नजिक छ भने त्यसलाई एक्रोसेन्ट्रिक क्रोमोजोम भनिन्छ भने यसरी सेन्ट्रोमियरहरू छेउमै छ भने त्यसलाई टेलोसेन्ट्रिक क्रोमोजोम भनिन्छ। हामीले यसलाई अगाडि नै हामीले चित्रबाट पनि प्रष्ट भइसकेका छौँ। तपाईँले चित्रमा देख्न सक्नुहुन्छ मेटासेन्ट्रिक, सब मेटासेन्ट्रिक, एक्रोसेन्ट्रिक र टेलोसेन्ट्रिक। योसँग सम्बन्धित नोटहरू। मेटासेन्ट्रिक सेन्ट्रोमियर क्रोमोजोमको बीचमा रहेको र यसका पाखुराहरू बराबरी छन् भने त्यसलाई मेटासेन्ट्रिक क्रोमोजोम भनिन्छ। Sub metacentric chromosome, sub metacentric क्रोमोजोमहरू सेन्ट्रोमियरको करिब छेउमा छ भने त्यसलाई सब मेटासेन्ट्रिक क्रोमोजोम भनिन्छ। हजुरले चित्र, प्रत्येकको चित्र पनि यहाँ देख्न सक्नुहुन्छ। यो हजुरलाई नोटको लागि मैले यहाँ तयार गरेको हो। ल विद्यार्थी भाइ बहिनीहरू, यसपछि फेरि हामी एक्रोसेन्ट्रिक र टेलोसेन्ट्रिकको बारेमा छलफल गर्न गइरहेका छौँ। एक्रोसेन्ट्रिक क्रोमोजोम तपाईँले चित्रमा देखिसक्नु भएको छ। एक्रोसेन्ट्रिक भनेको के हो? यसरी एउटा पाखुरा लामो हुन्छ, यसको एउटा पाखुरा लामो हुन्छ र सेन्ट्रोमियर क्रोमोजोमको छेउमा हुन्छ। हेर्नुहोस् त, एक्रोसेन्ट्रिकमा माथिल्ला पाखुराहरू छोटा छन्, तल्ला पाखुराहरू लामा छन् र सेन्ट्रोमियर क्रोमोजोमको छेउमा छ। टेलोसेन्ट्रिक भनौँ, टेलोसेन्ट्रिक क्रोमोजोममा यसमा तपाईँले सेन्ट्रोमियर छेउमा देख्नुहुन्छ। सेन्ट्रोमियर छेउमा भएको क्रोमोजोम नै टेलोसेन्ट्रिक क्रोमोजोम हो। सेन्ट्रोमियर छेउको नजिक भएको क्रोमोजोम नै एक्रोसेन्ट्रिक क्रोमोजोम हो। सेन्ट्रोमियर बीचभन्दा केही माथि भएको क्रोमोजोम सब मेटासेन्ट्रिक क्रोमोजोम हो। सेन्ट्रोमियर बीचमा भएको क्रोमोजोम मेटासेन्ट्रिक क्रोमोजोम हो। र अब हामी क्रोमोजोमको सङ्ख्या को बारेमा हामी केही कुरा यहाँ छलफल गर्न गइरहेका छौँ। जस्तो क्रोमोजोम साधारण जन्तु र वनस्पति कोषमा सोमाटिक कोषमा डिप्लोइड क्रोमोजोम हुन्छ भने ग्यामेटमा ह्याप्लोइड क्रोमोजोम हुन्छ। मैले अघि नै तपाईँलाई भनेको छु। डिप्लोइड जीवले आमा र बाबुबाट आधा आधा क्रोमोजोम प्राप्त हुन्छ हैन, ह्याप्लोइड क्रोमोजोमहरू प्राप्त हुन्छ र ह्याप्लोइड मिलेर डिप्लोइड बनेको हुन्छ। केही जन्तु र वनस्पतिहरूको यहाँ क्रोमोजोमको सङ्ख्या तपाईँहरूलाई दिएको छ। जस्तो मानिसमा 23 जोडा क्रोमोजोम हुन्छ अथवा 46वटा क्रोमोजोम हुन्छ मानिसको डिप्लोइड सेलमा भने ह्याप्लोइड सेलमा ग्यामेटहरूमा भाले ग्यामेट र पोथी ग्यामेटमा 23-23 वटा क्रोमोजोम हुन्छ। मानिसमा 46, झिङ्गामा 12, भ्यागुतामा 26, गोरिल्लामा 48वटा क्रोमोजोम हुन्छ। यो डिप्लोइड सेलमा भएको क्रोमोजोमको सङ्ख्या हो। यिनीहरूको हाप्लोइड सेलमा भाले ग्यामेट पोथी ग्यामेटमा आधा आधा क्रोमोजोम हुन्छ। जस्तो मानिसमा 23वटा क्रोमोजोम हुन्छ, झिङ्गामा 6वटा क्रोमोजोम हुन्छ। यिनीहरूको भाले ग्यामेटमा 6वटा र पोथी ग्यामेटमा 6वटा क्रोमोजोम हुन्छ। सोलानम 16, प्याज 16, सल्ला 24 र ढुसी 2वटा क्रोमोजोम हुन्छ। तपाईँको पाठ्यपुस्तकमा पनि यिनीहरू दिएको छ। यी मध्ये कुनै न कुनै अगाडि फर्स्ट 1 मार्क्सको क्वेसनमा तपाईँलाई अन्डरस्ट्यान्डिङ लेभलको क्वेसनमा यो सोध्न सक्छ। अब हामी सेक्स डिटर्मिनेसन इन ह्युमन, मानिसमा कसरी लिङ्ग निर्धारण हुन्छ भन्ने कुरा हामी यहाँ अध्ययन गर्दैछौँ। यो च्याप्टरको मुख्य विषयवस्तु नै यही नै हो, लिङ्ग निर्धारण हैन। गर्भमा बच्चा अथवा गर्भाधान हुँदाखेरि छोरा अथवा छोरी कसरी बन्दछ भन्ने कुरा हामीले छलफल गर्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले यो कुरा ध्यान दिनुपर्ने हुन्छ। सजीवका कोषमा जस्तो मानिसकोमा 23 जोडा क्रोमोजोम हुन्छ हैन। अनि 23 जोडा मध्ये त्यहाँ दुई प्रकारका क्रोमोजोमहरू हुन्छन्, एउटा अटोसोम क्रोमोजोम र अर्को सेक्स क्रोमोजोम। 22 जोडा अटोसोम क्रोमोजोम हुन्छ भने एक जोडा सेक्स क्रोमोजोम हुन्छ। सेक्स क्रोमोजोमको काम नै लिङ्ग निर्धारण गर्ने काम हो हैन। अटोसोम क्रोमोजोमले शारीरिक बनावट अन्य अङ्गहरूको विकास गर्छ अथवा अन्य अङ्गहरूमा हुन्छ भने गर्भाधान पार्ट्समा, रिप्रोडक्टिभ पार्ट्समा सेक्स क्रोमोजोम हुन्छ। र सेक्स क्रोमोजोमको काम के हो त भन्दा लिङ्ग निर्धारण गर्ने काम हो हैन। मानिसको सेलमा फेरि एकपटक, मानिसको सेलमा 23 जोडा क्रोमोजोम हुन्छ। 23 जोडा मध्ये 22 जोडा अटोसोम क्रोमोजोम हुन्छ भने एक जोडा सेक्स क्रोमोजोम हुन्छ। अब पुरुषमा हेर्ने हो भने 22 जोडा अटोसोम हुन्छ, एक जोडा सेक्स क्रोमोजोम हुन्छ, त्यो एक्स र वाइ हुन्छ पुरुषमा हैन। पुरुषको चाहिँ ग्यामेट भन्दाखेरि 50% एक्स क्रोमोजोम र 50% why chromosome हुन्छ पुरुषको ग्यामेटमा भने महिलाको ग्यामेटमा 22 जोडा अटोसोम क्रोमोजोम हुन्छ, तर एक जोडा ग्यामेटमा पोथी ग्यामेटमा भएको एक्स एक्स क्रोमोजोम हुन्छ। यसरी पुरुषको ग्यामेट बन्ने प्रक्रियामा 50% एक्स र 50% why chromosome हुन्छ भने महिलाको ग्यामेट बन्ने प्रक्रियामा 100% नै एक्स क्रोमोजोम हुन्छ। पोथी ग्यामेटमा 100% एक्स क्रोमोजोम हुन्छ भने भाले ग्यामेटमा 50% एक्स र 50% why chromosome हुन्छ। यदि एक्स क्रोमोजोम भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट बीच समागमन भयो, मिलन भयो, गर्भाधान भयो भने फेरि एकपटक एक्स क्रोमोजोम भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट बीच मिलन भयो भने त्यहाँ छोरी जन्मन्छन् अथवा छोरी बन्छ भने why chromosome भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट बीच गर्भाधान भयो भने डटर अथवा छोरी सरी सन अथवा छोरा बन्दछ। यसरी गर्भाधान प्रक्रिया हुन्छ र गर्भाधान प्रक्रियामा छोरा जन्मिने छोरी जन्मिने 50-50% सम्भावना हुन्छ। तपाईँले चित्रमा देख्नु भएको छ, चित्रबाट पनि स्पष्ट हुन्छ हैन। ग्यामेटमा जस्तो फादर्स भनेको मेलमा चाहिँ पुरुषमा पुरुषको ग्यामेट 50% एक्स र 50% why chromosome हुन्छ भने महिलाको आमाको ग्यामेटमा एक्स एक्स क्रोमोजोम हुन्छ। बाबाको एक्स क्रोमोजोम र आमाको एक्स क्रोमोजोम बीच मिलन भयो भने डटर बन्छ। बाबाको why chromosome र आमाको एक्स क्रोमोजोम बीच मिलन भयो भने छोरा बन्छ। यहाँ तपाईँले चित्रबाट एकदमै प्रष्टसँग चित्र हेरेर तपाईँले यहाँ धेरै कुराहरू आफै विश्लेषण गर्न व्याख्या गर्न सक्नुहुन्छ। र परीक्षामा 3 मार्क्सको क्वेसन लिङ्ग निर्धारण प्रक्रिया चित्रसहित व्याख्या गर्नुहोस् भन्ने कुरा 3 मार्क्सको क्वेसन सोध्छ। यहाँनिर त्यही कुरा व्याख्या गर्न खोजिएको छ। सजीवको कोषमा अटोसोम अथवा सेक्स क्रोमोजोम गरी दुई प्रकारका क्रोमोजोम हुन्छन्। अटोसोम शरीरका गुणहरू निर्धारण गर्छ। अटोसोमले शरीरका गुणहरू निर्धारण गर्छ भने सेक्स क्रोमोजोमले जन्मिने बच्चाको लिङ्ग निर्धारण गर्छ। ल, अब लिङ्ग निर्धारण कसरी हुन्छ, यो प्रक्रिया यहाँ निलो अक्षरले लेखिएको छ, यति तपाईँले लेख्नुपर्ने हुन्छ। मानिसको शरीरमा 23 जोडा क्रोमोजोम हुन्छ, जसमध्ये 22 जोडा क्रोमोजोमलाई अटोसोम भनिन्छ भने बाँकी एक जोडा क्रोमोजोमलाई सेक्स क्रोमोजोम भनिन्छ। पुरुषमा 22 जोडा अटोसोम र बाँकी XY chromosome हुन्छ भने महिलामा 22 जोडा अटोसोम र एक जोडा XX chromosome हुन्छ। पुरुषमा ग्यामेट बन्ने प्रक्रियामा 50% एक्स क्रोमोजोम भएको ग्यामेट बन्छ भने 50% why chromosome भएको ग्यामेट बन्छ। तर महिलामा एउटै किसिमको एक्स क्रोमोजोम भएको पोथी ग्यामेट बन्छ। यदि एक्स क्रोमोजोम भएको फाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट मिली गर्भधान भयो भने छोरी बन्छ र why chromosome भएको भाले ग्यामेट र एक्स क्रोमोजोम भएको पोथी ग्यामेट मिली गर्भधान भयो भने छोरा हुन्छ। गर्भाधान प्रक्रियामा छोरा वा छोरी बन्ने सम्भावना 50% हुन्छ। यति कुरा हजुरले लेख्नुपर्ने हुन्छ। र चित्र जस्तो चार्टबाट देखाउनुहोस् भन्यो भने तपाईँलाई यहाँ चार्ट देखाएको छ, त्यहाँ त्यो मानिसको चित्र बनाउनु पर्दैन। जस्तो XY लेखेको ठाउँमा हजुरले बाबा लेखे हुन्छ, त्यो XY भनेको माथि चित्र छ, त्यहाँ पुरुष अथवा बाबा, एक्स एक्स लेखेको माथि एउटा चित्र छ, त्यहाँ आमा लेख्ने र त्यहाँ भएका स्पर्महरू XY, बाबामा भएका एक्स र why sperm छन् र आमामा एक्स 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 छ, ओभ्युल्स छ र बाबाबाट एक्स आमाबाट एक्स छोरी, बाबाबाट वाइ आमाबाट एक्स छोरा बन्छ भन्ने कुरा लेख्नुपर्ने हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। हजुरलाई यो कस्तो लाग्छ? मैले यसलाई युट्युबमा अपलोड गर्नेछु र मेरा अन्य विषयवस्तुहरू पनि युट्युबमा रहेका छन्, त्यसैले हजुरले यी विषयवस्तुहरूलाई अवलोकन गरिदिनुहोला। र शिक्षक साथीहरूले पनि आफ्नो शिक्षण सिकाइ क्रियाकलापमा यो भिडियोलाई श्रव्य दृश्य सामग्रीको रूपमा, सन्दर्भ सामग्रीको रूपमा प्रयोग गरिदिनु होला। त्यस्तै परीक्षाका तयारी गरेर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूले पनि यो भिडियोलाई हेरेर आफ्नो परीक्षा तयारीमा जुट्नुहोला। त्यस्तै गरेर क्रोमोजोम वा क्रोमोजोममा भएका वंशाणुहरू फेरबदल भएको अवस्थामा हाम्रो शरीरमा धेरै किसिमका डिसअर्डरहरू आउने गर्छन्। यदि क्रोमोजोमको सङ्ख्यामा फेरबदल भयो भने क्रोमोजोमको डिसअर्डर आउँछ। यस्तो डिसअर्डर मध्ये हेमोफिलिया पनि एक किसिमको रोग हो, मैले अघि नै छलफल गराइसकेको छु, जसलाई लैङ्गिक रोग अथवा सेक्स लिङ्क डिजिजेज भनिन्छ। लैङ्गिक रोग भनेको त्यस्तो रोग हो जुन कुनै एउटा लिङ्ग विशेषमा मात्र देखा पर्छ। हेमोफिलिया रोग लागेका मानिसको शरीरमा घाउ भएमा वा काटेमा रगत निरन्तर बगिरहन्छ, यो रगत र रगत जम्दैन। यस किसिमको रोग बाबुआमाबाट सन्ततिमा सर्छ। यो पुरुषमा मात्र लाग्ने एउटा लैङ्गिक रोग हो। अब हामी विद्यार्थी भाइ बहिनीहरूलाई हामी क्रोमोजोमको डिसअर्डरको बारेमा थोरै छलफल गर्नेछौँ। क्रोमोजोमको डिसअर्डर भनेको के हो, हामी त्यसको बारेमा छलफल गर्नेछौँ। क्रोमोजोमको डिसअर्डर, डिसअर्डर भन्दा बित्तिकै अर्डर नमिल्नु, क्रोमोजोमको सङ्ख्यामा केही तलमाथि हुनु अथवा गडबड हुनु, यसलाई क्रोमोजोमको डिसअर्डर भनिन्छ। क्रोमोजोमको सङ्ख्या गडबड हुनु, कोष विभाजनको क्रममा क्रोमाटिड छुट्टिन नसक्दा यस्ता क्रोमोजोमको सङ्ख्यामा गडबड, सङ्ख्या थपघट हुन्छ। त्यसलाई हामी एनाप्लोइड पनि भनिन्छ। त्यो क्रोमोजोमको डिसअर्डर पनि भनिन्छ र एनाप्लोइड पनि भनिन्छ। यहाँ हामीले तिनवटा क्रोमोजोमको डिसअर्डर मध्ये तिनवटा डिसअर्डर चाहिँ समस्याहरू, जस्तो डाउन सिन्ड्रोम एउटा डिसअर्डर, क्रोमोजोमको डिसअर्डर हुँदा देखिने समस्या हो, क्लिनोफाइटर सिन्ड्रोम, त्यस्तै टर्नर सिन्ड्रोमको बारेमा यो पाठमा हामी छलफल गर्नेछौँ। यसलाई पनि म स्लाइडबाट नै तपाईहरूलाई प्रश्न पार्नेछु। मानिसको शरीरमा क्रोमोजोमको सङ्ख्या घटबढ गर्दा हुने डिसअर्डर क्रोमोजोम डिसअर्डर हो। अर्थात् एक वा एकभन्दा बढी क्रोमोजोम नहुँदा वा बढी हुँदा, क्रोमोजोमको असामान्य मिलन हुँदा क्रोमोजोमको डिसअर्डर हुन्छ। कोष विभाजनको समयमा क्रोमाटिड छुट्टिन नसक्दा क्रोमोजोमको सङ्ख्यामा थपघट हुन्छ, जसलाई एनाप्लोइड भनिन्छ। डाउन सिन्ड्रोम, क्लिनोफाइटर सिन्ड्रोम र टर्नर सिन्ड्रोम क्रोमोजोम डिसअर्डरका केही उदाहरणहरू हुन्। र अब हामी डाउन सिन्ड्रोमको बारेमा छलफल गर्नेछौँ। डाउन सिन्ड्रोम 21औं क्रोमोजोममा, 21औं जोडी क्रोमोजोममा, 23 जोडी क्रोमोजोम हुन्छ मानिसमा भने 21औं जोडी क्रोमोजोममा अतिरिक्त क्रोमोजोम थपिँदा हुने डिसअर्डर नै डाउन सिन्ड्रोम डिसअर्डर हो। सम्झिनु होला, मानिसमा हुने 23 जोडी क्रोमोजोम मध्ये 21औं जोडी क्रोमोजोममा एउटा अतिरिक्त क्रोमोजोम थपिँदाखेरि क्रोमोजोमको असामान्य मिलन भयो, त्यस्तो हुँदा देखिने डिसअर्डर नै डाउन सिन्ड्रोम डिसअर्डर हो। डाउन सिन्ड्रोम डिसअर्डरलाई सबभन्दा पहिला व्याख्या गर्ने व्यक्ति लाङ्गटन डन डाउन हुन् र यसमाका केही प्रभावहरू कस्तो हुन्छ त, डाउन सिन्ड्रोम भएको मानिस कस्तो देखिन्छ, त्यो कुरा हामीले छलफल गर्दैछौँ। डाउन सिन्ड्रोम भएको मानिस कस्तो देखिन्छ, हामी त्यसको बारेमा केही कुरा छलफल गर्दैछौँ। डाउन सिन्ड्रोमका प्रभावहरू: व्यक्ति छोटो कद हुनु, कद छोटो हुनु, गोलो टाउको हुनु, चिरा परेको जिब्रो हुनु, आधा खुलेको मुख हुने हुन्छ। त्यसलाई यस्तो खालको लक्षण देखा पर्यो भने डाउन सिन्ड्रोम भएको मानिन्छ। ग्रिज सहितको बाक्लो हत्केला हुनु, यस प्रकारको समस्या भएको व्यक्ति अथवा डाउन सिन्ड्रोम समस्या भएको व्यक्ति शारीरिक रूपले, मानसिक रूपले, मनोवैज्ञानिक रूपले वृद्धिमा, मनोवैज्ञानिक वृद्धिमा मन्दता आउँछ। तपाईँले यहाँ यसमध्ये कुनै तीन लक्षणहरू लेख्नुहोस् भनेर आउन सक्छ। छोटो कद हुनु एउटा हो, गोलो टाउको हुनु, चिरा परेको जिब्रो हुनु, आधा खुलेको मुख हुनु, ग्रिज सहितको बाक्लो हत्केला हुनु, शारीरिक, मानसिक, मनोवैज्ञानिक वृद्धिमा मन्दता आउनु यसका केही लक्षणहरू। त्यस्तै गरेर हामी क्लिनोफाइटर सिन्ड्रोमको बारेमा छलफल गर्न गइरहेका छौँ। क्लिनोफाइटर सिन्ड्रोम भनेको के हो? सेक्स क्रोमोजोमको सङ्ख्या बढ्न जाँदा यस किसिमको जेनेटिक डिसअर्डर हुन्छ, विशेष गरेर याक्स क्रोमोजोम। हेर्नुहोस् त, याक्स क्रोमोजोम बढ्न गई खासमा 46 क्रोमोजोम हुनुपर्ने हो, तर 47 क्रोमोजोम हुन्छ। अथवा XY chromosome हुने ठाउँमा XXY chromosome हुन्छ। यस्तो खालको क्यारियोटाइप देखिन्छ। यस अवस्थामा व्यक्ति प्राय पुरुष जस्तो देखिए पनि महिलाको जस्तो स्तन देखिन्छ, भनेको पुरुषमा महिलाको जस्तो गुण देखिनु, ती व्यक्तिहरू पनि व्यक्तिहरू नपुंसक हुन्छन्। टर्नर सिन्ड्रोम, यस किसिमको डिसअर्डर एक्स क्रोमोजोमको कमीले, क्लिनोफाइटर सिन्ड्रोम एक्स क्रोमोजोम बढी हुँदाखेरि जस्तो प्राय पुरुषहरूमा महिलाको जस्तो चाहिँ देखिनु, महिलाको जस्तो स्तन देखिनु, स्वर महिला चाहिँ महिलाको जस्तो स्वरहरू आउनु र पुरुषहरू नपुंसक हुनु जस्ता गुणहरू देखिन्छ भने टर्नर सिन्ड्रोम विशेष गरेर एक्स क्रोमोजोमको कमी भयो भने चाहिँ महिला पुरुष जस्तो देखिन्छन्।
यस किसिमको डिसअर्डरमा एक्स क्रोमोजोम कमीले गर्दा हुन्छ, अर्थात् क्रोमोजोमको सङ्ख्या 45 विथ X0 हुन्छ। यस प्रकारको मानिसहरूमा सेकेन्डरी सेक्सुअल क्यारेक्टरको कमी हुनका साथै ओभरिज राम्रोसँग विकास हुँदैन। यसले गर्दा महिलाहरू नपुंसक हुन्छन्। र विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो च्याप्टर अध्ययन गरिसकेपछि तपाईँहरूले च्याप्टरबाट केही अभ्यासहरू गर्नुपर्ने हुन्छ। यहाँ मैले गृह कार्यको रूपमा अभ्यास दिएको छु। तपाईँहरूले यी अभ्यासमा भएका प्रश्नहरूसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने तपाईँले मेरो मेसेन्जरमा, फेसबुक अथवा अन्य फोनको प्रयोग गरेर प्रत्यक्ष भेटमा प्रश्नहरू सोध्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले आज क्रोमोजोम र लिङ्ग निर्धारण भन्ने पाठ कक्षा 10 को बायोलोजी अन्तर्गत क्रोमोजोम र लिङ्ग निर्धारण भन्ने पाठलाई यहाँ श्रव्य दृश्य सामग्री तयार गरेर सकेका छौँ। यसको मुख्य विषयवस्तु के हुन् भने क्रोमोजोम भनेको के हो, क्रोमोजोमका प्रकारहरू, सेन्ट्रोमियरको स्थानको आधारमा क्रोमोजोमका प्रकारहरू, त्यस्तै गरेर लिङ्ग निर्धारण कसरी हुन्छ र क्रोमोजोमको डिसअर्डर भयो भने देखिने केही समस्याहरू अथवा लैङ्गिक रोग, Down syndrome, Klinefelter syndrome, Turner सिन्ड्रोमहरूको बारेमा हामीले अध्ययन गरिसकेका छौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? यदि राम्रो लागेमा लाइक गर्न, सब्सक्राइब गर्न, बेल रिङ्गिङ गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानल निरन्तर रूपमा हेरिरहनुहोला। त्यहाँ कक्षा 10 का सबै पाठका श्रव्य दृश्य सामग्रीहरू त्यहाँ अपलोड गरिरहेको छु र केही इङ्ग्लिस मिडियममा पनि अपलोड गरेको छु र गर्दै पनि छु। त्यसैले मैले हजुरहरूलाई यो विशेष परिस्थितिमा, अहिलेको प्रतिकूल परिस्थितिमा तपाईँ प्रत्यक्ष रूपमा विद्यालयमा गएर अध्ययन गर्न नसक्ने अवस्थामा यसरी श्रव्य दृश्य सामग्री मार्फत तपाईँहरूलाई केही ज्ञान गुण का कुराहरू दिने प्रयास गरिरहेको छु। मेरो प्रयासलाई सजिलै लिइदिनुहोला, अवलोकन गरिदिनुहोला र आवश्यक सल्लाह सुझाव दिनुहोला भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार।